बलात्कारका दोषी क्रिकेटर सन्दीप लामिछानेले पुनरावेदन गरेको मुद्दाको पेशी आजलाई तोकिएको छ। काठमाडौँ जिल्ला अदालतको फैसला अस्वीकार गर्दै उच्च अदालत पाटनमा दर्ता गराएको मुद्दाको पेशी आजका लागि तोकिएको हो। वैशाख 23 गते लामिछानेको मुद्दा उच्च अदालत पाटनका मुख्य न्यायाधीश नृपध्वज निरौला र दुर्गा प्रसाद ढुङ्गेलको संयुक्त इजलासमा पहिलो नम्बरमा परेको भए पनि हेर्न नमिल्ने भन्दै पन्छाइएको थियो। जिल्ला अदालत काठमाडौँले गौशाला 26 द्वारा दायर गरिएको बलात्कारको मुद्दामा सन्दीपलाई दोषी ठहर भएपछि 8 वर्षको जेल सजाय सुनाएको थियो। जिल्ला अदालत काठमाडौँको उक्त फैसला विरुद्ध सन्दीपले उच्च अदालत पाटनमा पुनरावेदन गरेका थिए। पटक पटक पेश सर्दा लामिछानेले दिए पुनरावेदनमाथि सुनुवाई गर्दै दोषी भए जेल सजाय र निर्दोष भए विश्वकप खेल्न पठाउनु पर्ने माग नागरिक स्तरमा उठ्न थालेको छ।